यमनको तट नजिकै लाल सागरमा भारतीय झण्डा भएको व्यावसायिक जहाजमाथि आत्मघाती आक्रमण भएको छ। इरानसमर्थित हुथी विद्रोहीले विस्फोटक पदार्थ बोकेको आत्मघाती डुङ्गा मार्फत जहाजमा आक्रमण गरेको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। आक्रमणपछि जहाज डुबेको छ, तर जहाजमा सवार सबै 13 जना भारतीय नागरिकलाई भने सुरक्षित उद्धार गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भारतीय विदेश मन्त्रालयले विज्ञप्ति निकालेर जहाजमाथि भएको आक्रमणको निन्दा गरेको छ। मन्त्रालयका अनुसार साउदी अरबको राजधानी रियाद स्थित भारतीय दूतावासले घटनाक्रमलाई निरन्तर निगरानी गरिरहेको छ। साथै चालक दलका सदस्यहरूको सुरक्षाका लागि यमनका सम्बन्धित अधिकारीसँग समन्वय भइरहेको मन्त्रालयले जनाएको छ। आक्रमणमा परेको जहाजको नाम एमएसभी फैजै नूर ए औलिया रहेको बताइएको छ। यसअघि गत फागुनमा तेल बोकेर भारतको गुजराततर्फ आइरहेको थाइल्यान्डको स्वामित्वमा रहेको मयूरी नारी नामक एक जहाजमा आक्रमण भइसकेको छ। यसैबीच यमनका हुथी विद्रोहीले आक्रमणको धम्की दिएपछि 6वटा साउदी सुपर ट्याङ्करले समुद्री मार्ग परिवर्तन गरेका छन्। ती ट्याङ्करले लाल सागर वा बाब अल मन्देब जलडमरूमध्ये हुँदै जाने छोटो मार्गको सट्टा अफ्रिकाको दक्षिणी भाग हुँदै जाने लामो समुद्री मार्ग रोजेका छन्। जहाजमाथि आक्रमण र समुद्री मार्ग परिवर्तनका घटनासँगै लाल सागर क्षेत्रमा व्यावसायिक जहाजको सुरक्षालाई लिएर थप चिन्ता बढेको छ। पछिल्ला घटनाले महत्त्वपूर्ण अन्तर्राष्ट्रिय समुद्री मार्गमा बढ्दो सुरक्षा जोखिम सङ्केत गरेको छ।